प्रगतिवादको परिचय र मान्यता अबको लागि। प्रगतिवादको परिचय। प्रगतिवाद नेपाली साहित्य र चिन्तनको क्षेत्रमा मार्क्सवादी विचारधारालाई आत्मसात गर्दै अघि बढेको एक अत्यन्त प्रभावशाली, अग्रगामी र क्रान्तिकारी दृष्टिकोण हो। समाजसँग साहित्य र साहित्यकारलाई अभिन्न रूपमा सम्बद्ध गराई समाजकै सन्दर्भमा साहित्यिक कृति र कृतिकारको अध्ययन, विश्लेषण एवं मूल्याङ्कन गर्ने चिन्तन नै प्रगतिवाद वा समाजवाद हो। साहित्यमा जब यथार्थवादको आगमन भयो, तब सामाजिक तत्त्वलाई सर्वोपरि ठानी सामाजिक यथार्थवादको जन्म भयो। तत्पश्चात उक्त सामाजिक यथार्थमा मार्क्सवादी दृष्टिकोणको बाहुल्य रहन थालेपछि नै प्रगतिवादी वा समाजवादी साहित्यिक चिन्तनको उदय भएको हो। यो चिन्तन मूलत कार्ल मार्क्स 1818-1883 र फ्रेडरिक एङ्गेल्स 1820-1895को दर्शनमा आधारित छ। उनीहरूद्वारा प्रतिपादित द्वन्द्वात्मक भौतिकवाद नै वर्तमान साहित्यमा प्रचलित प्रगतिवादको मुख्य आधारभूमि हो। मार्क्स र एङ्गेल्सबाट प्रारम्भ भएको यस प्रगतिवादी साहित्यिक चिन्तनलाई भ्लादिमिर लेनिन, लियो ट्रस्की र माओ सेतुङले राजनीतिक एवं व्यावहारिक रूपमा अझ अगाडि बढाउने काम गरे। साहित्यिक क्षेत्रमा यसको सैद्धान्तिक तथा आलोचनात्मक विस्तार र व्याख्या गर्ने कार्यमा Plekhanov, Lunacharsky, Maxim Gorky, Christopher Caudwell, Ralph Fox र जर्ज लुकाच जस्ता विश्व प्रसिद्ध चिन्तकहरूले महत्त्वपूर्ण योगदान दिएका छन्। यसको अन्तर्राष्ट्रिय विकास क्रमलाई हेर्दा सन् 1917को महान अक्टोबर क्रान्तिमा लेनिनले सफलता हासिल गरेपछि प्रगतिवादी विचारले विश्वव्यापी रूपमा नयाँ उचाइ लियो। त्यसपछि सन् 1934मा मस्कोमा सम्पन्न भएको बृहत साहित्यिक सम्मेलनले यसलाई ठोस साहित्यिक दिशा दियो, जसको फलस्वरूप सन् 1935मा पेरिसमा प्रगतिशील लेखक सङ्घको स्थापना भयो र प्रगतिवादी यथार्थवादले एउटा सशक्त अन्तर्राष्ट्रिय अभियानको रूप धारण गर्यो। आजका दिनमा कुनै पनि कृतिलाई जब मार्क्सवादी र प्रगतिवादी मान्यताका आधारमा रचना गरिन्छ, त्यसलाई प्रगतिशील साहित्य भनिन्छ र यो व्यापक रूपमा स्थापित एउटा छुट्टै सशक्त सिद्धान्त बनिसकेको छ। प्रगतिवादका प्रमुख मान्यताहरू। प्रगतिवादी साहित्य र चिन्तनका मुख्य मान्यताहरू यस प्रकार रहेका छन्। भौतिकवादी दृष्टिकोण। प्रगतिवादले वस्तु वा पदार्थलाई मूल वा चरम सत्यका रूपमा स्वीकार गर्छ। यसले मानव बुद्धि, विचार र चेतनालाई भौतिक परिस्थितिकै प्रतिबिम्ब मान्दछ। यसले कुनै पनि अलौकिक शक्ति वा ईश्वरीय सत्तालाई स्वीकार गर्दैन। परिवर्तनशीलता र द्वन्द्व। जगत निरन्तर परिवर्तनशील छ र हरेक वस्तुमा विरोधी तत्त्वको सङ्घर्ष विद्यमान हुन्छ भन्ने कुरामा यसले विश्वास राख्दछ। भौतिक संसारमा हुने विभिन्न परिवर्तनहरूले नै मानव समाज र उसको विचारमा पनि परिवर्तन ल्याउँछ। वैज्ञानिक र यथार्थवादी चिन्तन। यो कल्पनाको विरोधी र यथार्थको नजिक रहेको दर्शन हो। यसले वैज्ञानिक दृष्टि र विवेकको प्रयोगशालामा ठहर्न नसक्ने अज्ञात रहस्य वा काल्पनिक कुराहरूलाई स्थान दिँदैन। जीवन र जगतलाई काल्पनिक आँखाले हेर्नु हुँदैन भन्ने यसको दृढ मान्यता छ। साहित्यको सामाजिक उत्तरदायित्व। कला वा साहित्यमा समाजको वास्तविक अवस्था प्रतिबिम्बित हुनुपर्छ। साहित्य केवल मनोरञ्जनका लागि मात्र नभई समाज सुधारक र क्रान्तिकारी हुनुपर्छ। अभिव्यक्तिमा सुबोध, सरल र स्पष्ट हुनु प्रगतिवादी साहित्यको मुख्य गुण हो। सर्वहारा वर्गको पक्षधरता। प्रगतिवादी साहित्यले सदैव आर्थिक रूपले उत्पीडित मजदुर, किसान र सर्वहारा वर्गको हितको रक्षाका निम्ति कार्य गर्नुपर्छ। साहित्य समाजलाई बदल्ने सङ्घर्षमा एउटा धारिलो हतियार बन्नुपर्छ। प्रगतिशील र अग्रगामी चिन्तन। प्रगतिवादले राष्ट्रिय स्वाधीनता, जनतन्त्रको स्थापना र स्थायी शान्तिका पक्षमा आवाज उठाउँछ। यसले जातीय द्वेष, भाग्यवाद, निराशावाद, पलायनवाद र शोषण जस्ता जनचेतना विरोधी कुराको खण्डन गर्दै समाजमा कर्मशक्ति, तर्कबुद्धि र उत्साहको सञ्चार गर्दछ।
हाम्रो यस भिडियो तपाईँलाई कस्तो लाग्यो? यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।